नमस्कार, हामी अहिले त्यसो यो घरको मूल्यसँग हामी कुरा गर्छौँ। बुबु,
हजुर
अब तपाईँसँग केही सोध्नुपर्ने भयो।
हजुर भन्नुहोस्।
यो घर बनाउने चाहिँ तपाईँले खासमा तपाईँको सर्वप्रथम नाम भनेर हाम्रो दर्शकहरूलाई नाम भनिदिनुहोस् न, तपाईँको नाम।
मेरो नाम भन्नुपर्दाखेरि चाहिँ कर्ण माक्रिम हो होइन।
हजुर
र अब यो कामको सिलसिलामा चाहिँ तपाईँको 27-28 वर्ष भयो मैले यो बाँसको विषयमा काम गर्नु थालेको।
हजुर हजुर
अहिले भन्नुपर्दाखेरि भनेको म यस्तै बाँस विषयमै म अहिले अध्ययनमा छु, गरिराखेको छु।
हजुर
अब यो घर बनाउने मात्र होइन, म अरू अरू सरसामानहरू सजाउ सजाउताकोदेखि लिएर गएको तपाईँको हरेक कुरोको बाँसको विषयमा मैले आफ्नै कारखानाहरू पनि अब स्थापना गर्न लागिरहेको छु।
हजुर हजुर।
अब यही विषयले नै अब अहिलेसम्म यही क्षेत्रमा म लागि परेकोले गर्दाखेरि अहिले म यो बाँस विषयमा चाहिँ अलिअलि अध्ययन गरेको छु।
ए समग्र रूपमा भन्नुपर्दाखेरि तपाईँले यो एउटा घर निर्माण गर्नुभएको छ आफै भएर, यसमा तपाईँको कुल लागत अनि समय पनि हाम्रो एकचोटि भनिदिनुहोस् न दर्शकहरूलाई।
अब लागत भनेको तपाईँको यहाँ मेहनत धेर छ, मेहनत धेर छ।
हजुर हजुर, मेहनत त छ, अभियसली मेहनत छ।
लागत, हजुर लागत भनेको तपाईँको म्याक्सिमम् अरू अब इँटाहरू सम्बन्धी भन्दा चाहिँ अलिकति पैसा चाहिँ अब यो बाँस किन्दा अलिक कमै पर्छ।
हजुर
तर अब मेहनत चाहिँ धेर भएकोले गर्दाखेरि अब मेहनतको हिसाब गऱ्यो भने त तपाईँको यहाँनिर लगभग 1.5-2.5 लाखभन्दा कमी चाहिँ मेहनत छैन।
हजुर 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 हजुर।
तर अब त्यो आफ्नो आफन्तको घर भएकोले गर्दाखेरि यहाँ मैले रोजहरू चाहिँ नलिएको, एउटा सघाउ पगाउको लागि चाहिँ मैले यहाँनिर यो यसो बाँसको कलाहरू यसो प्रस्तुत गरेको नि।
ए हजुर। यो यस्तै किसिमको कसैले तपाईँलाई घर बनाइदिनु या होटलको लागि बनाइदिनु, कटेजहरू बनाइदिनु भनेर तपाईँलाई अफर आयो भने तपाईँ के गएर बनाइदिनुहुन्छ?
अब त्यस्तो अफरहरू आयो भने अब अपर्च्युनिटीहरू चाहिँ म घुमाउँदिनँ, बनाइराखेकै छु। अहिले मैले थुप्रै ठाउँमा बनाइसकेको छु होइन।
हजुर हजुर हजुर
अब कसैले आएर ल मेरो पनि बनाउनु छ, राम्रो राम्रो डिजाइनको राम्रो राम्रो क्वालिटीको बनाउनु छ भनेर भन्छ भने म बनाउनु तयारै छु।
तपाईँलाई दिएअनुसार डिजाइन तपाईँले बनाइदिनुहुन्छ कि तपाईँ आफ्नो डिजाइन अनुसार मात्र तपाईँलाई?
मैले भन्दाखेरि चाहिँ अब समग्रमा कसरी भन्छु भन्दाखेरि म प्रायः अरूको डिजाइनको यस्तो कलाहरू यो प्रयोग गर्दिनँ, म आफ्नै खुबी लाएर आफ्नै दिमाग लाएर गर्छु।
हजुर हजुर। ए तपाईँलाई त्यसो भए हामी तपाईँको नम्बर हामी यहाँ मुनि पनि राखिदिन्छौँ।
हजुर
यहाँ तपाईँलाई यस्तै किसिमको घरहरू या तपाईँलाई होटल बनाउन चाहनुहुनेले चाहिँ तपाईँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जे होस् एउटा हाम्रो एउटा कला एकदमै तपाईँलाई के उदाहरणीय कला हो यो। यो विषयमा तपाईँले जे होस् एउटा संस्कृति झल्काउने पौराणिक संस्कृति भनौँ न, यो एउटा यतिको काठ अहिले त यस्तो जेनेरेसनमा तपाईँले बाँस प्रयोग गर्नुभएको छ, बाँसलाई सदुपयोग गर्नुभएको छ र त्यो सदुपयोग मात्रै होइन, यो एउटा सुन्दर यति सुन्दर घर हेर्दै बसौँ बसौँ आहा मेरो पनि यस्तो घर भइदिए हुन्थ्यो भन्ने किसिमको धारणा यो घर हेर्ने बित्तिकै घरमा देखिने या सबैलाई मनमोहक दृश्यहरू, यस्तो बुट्टाहरू काट्नु भएको रहेछ तपाईँले, सबै बाँसै बाँसको जस राम्रो बनाउनु भएको रहेछ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।
हजुर
अनि यो यस्तो किसिमको जे होस् एउटा यहाँ बनाउनु भयो, जे होस् अथवा आफ्नो लागि भए पनि बनाउनु भयो। अब आउने दिनहरूमा पनि अपर्च्युनिटी पाउनुभयो भने आफ्नो कला प्रस्तुत गर्नु हुनु नै हुन्छ भनेर लास्टमा हामी तपाईँसँग पनि बिदा माग्छौँ।
कलाहरू हजुर हजुर
र के भन्छ तपाईँको नम्बर हामी फेरि पनि भन्न चाहन्छौँ, मुनि डिस्क्रिप्सनमा हालिदिन्छौँ। यहाँ बनाउन चाहनेहरूले तपाईँलाई कन्ट्याक्ट गरेर सक्नुहुन्छ, कन्ट्याक्ट गरेर।
सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब नम्बर म अहिले यहीँबाटै भनिदिइहाल्छु,
नम्बर तपाईँको नम्बर पनि भनिदिनुहोस् न।
9810521160 है मेरो नम्बर, 10 11 60।
9810521160। ए हुन्छ,
यसमा चाहिँ जो कोहीले नि कल गरेमा मलाई भेट्नु सक्नुहुन्छ।
ए हुन्छ। उहाँलाई भेट्न आउनु पर्दाखेरि चाहिँ पथरी स्थित भुटानी शरणार्थी क्याम्प सेक्टर तपाईँलाई C2, sector C2 hut number 028 028मा सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
शनिबार। हजुर।
तपाईँलाई लागेको कुराहरू उहाँसँग भन्न सक्नुहुन्छ। उहाँले पनि आफूले जाने बुझेको कुराहरू प्लस अब खर्चहरू सबै एस्टिमेट गरेर तपाईँहरूलाई के कस्तो कति के लाग्ने हो भन्ने विषयमा भन्नुहुन्छ भन्ने आशा राख्दै यो ब्लग यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद,